भिजिट भिसा प्रकरणको छानबिनका लागि सरकारले उच्चस्तरीय समिति बनाए पनि आन्दोलनरत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपाको सदन बहिष्कार रोकिएको छैन। पछिल्लो समय काङ्ग्रेस र रासोपा व्यक्तिगत तहमा आरोप प्रत्यारोपमा उत्रन थालेका छन्। यसको पहिलो फायर खोलेका हुन् काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले। शनिबारको संसद बैठकमा बोल्दै खतिवड़ाले रासोपाका कार्यवाहक सभापति डीपी अर्यालको कम्पनी सुमिरे टुर्स एन्ड ट्राभल्सको नामै किटेर भिजिट भिसामा मानव बेचबिखनको गम्भीर आरोप लगाए।
सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौं मान्छे पठाएर अरबौं पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यता कता संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
खतिवड़ालाई डीपीले आइतबारको संसदमा जवाफ फर्काए। उनले खतिवड़ाले सोधेको कम्पनी गर्वका साथ आफ्नो हो मात्रै भनेनन्, काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ फर्काउँदै हिँड्नु परेको गम्भीर आरोप लगाए। अर्याल बोलिरहँदा खतिवड़ासहित केही काङ्ग्रेस सांसदहरू बीचमै उठेर विरोध गरेका थिए। अर्यालले आफ्नो कम्पनीबाट भिजिट भिसामा गएकाहरू नेपाल नफर्किएको एउटा मात्रै उदाहरण पेश गर्न पनि चुनौती दिए।
यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने। राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन् सभामुख महोदय। मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय। सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। उहाँलाई मैले समय दिइरहेको छ, तपाईँले सुन्नुपर्छ।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
मान्य सदस्य,
मेरो समय ठिकै चलेको छ सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय। मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोलप्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय।
डीपी अर्यालले बोलिसकेपछि रामहरि खतिवड़ालाई सभामुखले समय दिए। त्यसपछि खतिवड़ाले आफूले छानबिनका लागि अनुरोध गर्दा चोरको खुट्टा काट भन्दा अर्यालले फुत्त खुट्टा झिकेको टिप्पणी गरे। उनले अर्याल श्रम मन्त्री हुँदा मेनपावर कम्पनीलाई अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिएको विषय पनि छानबिन हुनुपर्ने भन्दै अर्यालले बोलेको विषय संसदको रेकर्डबाटै हटाउन माग गरे।
हामीले कुनै मान्य सदस्यको नाउँ किटान गरेर भनेका थियौँ। चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ सभामुख महोदय। कानुनी रूपमा आज पनि हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस्। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु यस्ता कुरा रेकर्डबाट हटाउनका लागि भर्खरै बोलेका मान्य शब्दको शब्द रेकर्डबाट हटाइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
त्यसपछि सभामुखले पनि सांसदहरूलाई जिम्मेवार र जवाफदेही भएर बोल्न रुलिङ गरे। अर्याल र खतिवडा दुवैले एकअर्काले बोलेको कुरा संसदको रेकर्डबाट हटाउन माग गरेपछि सभामुख देवराज घिमिरेले हरेक कुरा सभामुखलाई देखाएर छिनोफानो गराउन खोज्नु गलत हुने बताए।
मान्य सदस्यहरूले बोलेको कुरा संसदीय अभ्यास अन्तर्गत गैर संसदीय भाषा, एकले अर्कालाई लान्छना गर्ने, आरोप गर्ने, नाम किटेर भन्ने, यसरी एक अर्कामा बोल्ने कुराहरूलाई हामीले सामान्यतया रेकर्डबाट हटाउने र त्यस्तो बोल्नबाट वञ्चित गर्ने कामहरू गरेको हाम्रो नियमावली र हाम्रो परम्परा छ। यसको मतलब प्रत्येक कुराहरू सभामुखलाई देखाएर आफूले बोलेका कुराहरूको यहाँबाट छिनोफानो गर्ने गराउने तरिकाहरू उचित हुन्छ या हुन्न, मान्य सदस्यहरूको म ध्यान आकृष्ट गराउन चाहन्छु। त्यसैले प्रत्येक मान्य सदस्यहरूले आफूले बोलेको कुराहरू जिम्मेदारीका साथ प्रमाणित हुने ढङ्गबाट बोल्नुहुनेछ भन्ने कुरा म विश्वास गर्छु र राष्ट्रले तपाईँहरूप्रति त्यही अपेक्षा राख्दछ, त्यही विश्वास गर्दछ। आफ्ना जनप्रतिनिधिहरूले त्यही विश्वासका साथ तपाईँहरूलाई यो ठाउँमा पठाएको कुराहरू म राख्न चाहन्छु।
त्यसपछि माओवादीका सांसद अमनलाल मोदीले पनि बैठकमा नियमापत्ति गरे। उनले चोर भन्ने शब्द प्रयोग गरेको भन्दै अमर्यादित र गैर संसदीय शब्द रेकर्डबाट हटाउन माग गरे।
अहिले दुईजना मान्य सदस्य बोल्दै गर्दा दुईटै संसदको यति अमर्यादित शब्द प्रयोग गरेको छ, जुनलाई चोर भन्ने शब्द प्रयोग गर्नुपर्छ, कुन भाषाले प्रयोग गर्छ त्यस्तो शब्द गैर संसदीय भाषा हो। यस्ता शब्द अहिलेसम्म प्रयोग गर्दा रिसले, आवेगले कसैले व्यक्त गर्ने होइन सभामुख महोदय। तसर्थ गैर संसदीय भाषा प्रयोग गरेको कारणले यी रेकर्डबाट हटाउनुपर्छ दुईटै। म यो माग राख्न चाहन्छु। धन्यवाद।
पछिल्लो समय मुलुकको पहिलो ठूलो दल नेपाली काङ्ग्रेस चौथो ठूलो दल रासोपाप्रति आक्रामक बन्दै गएको छ। गृहमन्त्रीमाथि लागिरहेको आरोप डीपी अर्यालतिर फर्काएका काङ्ग्रेस सांसद खतिवडाले रासोपा सभापति रवि लामिछानेले अहिले जेलमा बसेर समेत चन्दा उठाउन थालेको भन्दै आपत्ति जनाएका छन्।
बदमासी गर्नेहरूले कहीँ जाँदा पनि छोड्दैन, छाल गर्न पठायो भने पनि त्यसमा कमिसन खान्छन् भन्ने हामीले पढेका थियौँ। जेलमा बस्दा होस् बाहिर रहँदा हुन्, ठग्न नछोड्ने प्रवृत्ति व्यापक रूपमा भएको छ। जोसुकै होस् है, मैले यो त भन्ने एउटा दुईवटा भन्न, जेलमा परेको छु सहयोग गर भनेर चन्दा उठाउन थाल्यो भने के गर्नुहुन्छ? मान्छेहरू यस्ता पनि देखिन थालेका छन्। म व्यक्तिगत चिन्दिनँ त्यस्ता मान्छेहरू, भित्रबाट पनि जुनसुकै पार्टीको पनि, म फेरि भने मेरै पार्टीको पनि गलत गरेको मान्छे राजनीतिमा गलत गर्ने अनि त्यो गलतलाई छोप्न राजनीति आड दिने र आउने प्रवृत्ति भयो भने त्यो राम्रो होइन। हस्ताक्षर गर्न पाइन्छ, ठग्न पाइँदैन। हस्ताक्षर किन नगर्ने, गरौँ न हस्ताक्षर त के के हस्ताक्षर गर्दा पनि चन्दा लिने, सही पनि गर्न लाउने, चन्दा पनि देऊ भन्ने।